हेलो साथीहरू हो, आज चाहिँ एकदम हतार हतार भयो है लन्च बनाउनुमा। र त्यो भएर चाहिँ हामी चाहिँ के भन्छ आलु र गोबीको चाहिँ एकदम पनेलो के भन्छ झोल है, आलु र गोबीको झोल मलाई एकदम मनपर्छ होइन। त्यस्तो खाउँ भनेर चाहिँ हतार हतार गरेर चाहिँ यहाँनिर आलु गोबीको झोल बनाउनलाई चाहिँ तयारी भइसकेको छ। किनभनेदेखि 12 1 बज्न 1 बजीदेखि चाहिँ हाम्रो लन्च हुन्छ नि त। एक चाहिँ बज्न आँटिसक्यो होइन, सब्जी भने चाहिँ हाम्रो पाकेकै छैन। आज नै फेरि ग्यास पनि एकपट्टिको बर्नर खराब भएर अन्त त्यसले गर्दाखेरि चाहिँ आलु गोबीको झोल बनाउने यसरी बनाउँदैछु है मैले त साथीभाइ। मलाई चाहिँ आलु गोबीको चन्द्रङ्ग परेको झोल चाहिँ पुरा मनपर्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मनपर्छ। हतारको बेलामा त यस्तो पो हुन्छ त। आलु गोबीको झन्द्राङ्ग झोलमा चाहिँ अदरक लसुन चाहिँ पिसेर यसरी राखेको है, पछिबाट लगाएको चाहिँ एकदम राम्रो लाग्छ नि त मलाई चाहिँ। एकदम प्लेन। मेरो चाहिँ हुनु त अरू बेलाको पनि मसाला चाहिँ यति नै हो है, 5 फोरन हुन्थ्यो, आज 5 फोरन नै छैन रहेछ होइन। अन्त एकदम खालि प्याज खोर्सानी अदरक लसुन टमाटर, टमाटर चाहिँ हुनैपर्छ मेरो लागि सब्जीमा। झन्द्राङ्गे झोल खाने हो आज चाहिँ साथीभाइ हो। हेर्नु नि ग्यासले धोका दिएर यतापट्टिको बर्नर खराब भइरहेछ, हेर्नुहोस् ल। आलु अलिक पाकेर टमाटर लगाइसकेको छु। अब टमाटर लगाएपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आलु गोबी पुरा पाकिसकेको हुँदैन नि त। जहिले पनि सब्जीमा टमाटर लाउँदा चाहिँ यस्तो गरेर चाहिँ टक्क यसलाई ढाकेर चाहिँ नचलाइकन छोपिदिने, यस्तो गरेर।
ढाकेर अरे।
त्यहाँबाट आगोलाई सिम गर्ने, सिम गरिसकेपछि अलिक बिस्तारैसँगले आरामले पाक्छ। पानी लगाउनु पर्दैन यसमा, बिना पानी लगाइकन पहिला मजाले भुट्ने। अब यो टमाटरलाई चाहिँ यस्तो गर्ने है, यसो गर्दा चाहिँ टमाटर मजाले पाक्यो नि त होइन। यसलाई चाहिँ अलिकति मेस गर्ने, यहीँनिर मेस गर्ने, त्यहाँदेखिको चाहिँ यस्तो गरेर मिक्स गरिदिने। अहिलेसम्म मैले एउटा पानी लगाएको छुइनँ है यहाँनिर। यस्तो चाहिँ झन्द्राङ्ग परेको झोल चाहिँ दामी हुन्छ,
बेसी नहाल्नु नि।
बेसी नलाउनु झोल।
कस्तो मिठो यस्तै देखियो हौ।
तैँले अघि झोल लगाएको कोपी नखाऊँ भनेको होइन,
अँ नि, यसै दिनु नि मलाई।
यस्तै अँ यस्तो दिनु तँलाई। आलु पाकेको पाकेन, अँ पाक्नु आँटेको, धारको मेटेको छैन रहेछ अलिकति।
दिनु नि हौ।
अब उम्लिँदा ओर्दा उयो भइहाल्छ। यस्तै माग्दैछ यो सब्जी। लु साथीभाइ हो, अब मेरो सब्जी चाहिँ ऊ भइसक्यो होइन। अब मैले चाहिँ यहाँनिर चाहिँ झन्द्राङ्गे झोल गिराउने उयो हुन्छ। सब्जीमा रस लाउँदा चाहिँ जहिले पनि उमालेको पानीको रस लाउनु भयो भनेदेखि चाहिँ टेस्टी हुन्छ है, नत्र भनेदेखि चाहिँ झन्द्राङ्गे झोल हेर्नु होला को कोलाई मनपर्छ कोपी, आलु कोपीको झोल। मलाई चाहिँ मनपर्छ। टमाटरको अचार पिसेको छ होइन, टमाटरको अचार आलु गोबीको झोल अलिक थप्नुपर्छ। उम्लिँदा अझ अलिकति सोक गर्छु नि त होइन। यति चाहिँ भइसकेपछि यस्तो यस्तो दामी हुन्छ कि। ले अब यसलाई चाहिँ उम्लिनु दिने हो नमक टेस्ट गरेर। लु साथी हो, मेरो परदेशी झोल चाहिँ रेडी भइसक्यो, हेर्नु होला है। मेरो चाहिँ आलु गोबीको झोल चाहिँ रेडी भइसक्यो। लु हेर्नुहोस्, खानालाई तयारी भइसक्यो। यसलाई चाहिँ झोर्लुङ्गे झोल, आजदेखि नयाँ नाम दिनु पर्यो परदेशी झोल। परदेशमा चाहिँ है कोही बेला दाल सब्जी के के चटनीहरू बनाएर नि भ्याउँदैन नि त, त्यस्तोमा चाहिँ यस्तो झोल बनाएर चाहिँ एक केही मैले टिम्बुर पनि हालेको छु। टिम्बुर लगाएपछि चाहिँ त्यति ग्यास हुँदैन क्या, नत्र भने कोपीले ग्यास हुन्छ नि त। लु हेर्नु होला साथीभाइ हो, मेरो झोल दामी भयो नि, कस्तो राम्रो देख्दो रहेछ है। आहा, सुपर माइन्ड ब्लोइङ भयो ल। ल अब चाहिँ गएर खाने हो गरम गरम साथीहरू।